प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सीप नहुँदा रोजगारी गुमाएर फर्किएका युवा बेरोजगार, सरकार, कामदार र रोजगारदाताबीच मिलेन तालमेल। मालपोत र नापीमा सेवाग्राहीको भीड, महामारीप्रति देखिएन सावधानी। राजधानी छेउछाउकै सडक असुरक्षित, खाल्डाखुल्डी, धुलो र हिलोमा ज्यान जोगाउन मुस्किल। र मिथिलाका पोखरी जलकुम्भी झारले भरिए, जीर्णोद्धार र सरसफाइमा छैन ध्यान। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक पाँचथरमा उब्जिएको तितेपाती जापानसम्मै निर्यात भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona भाइरसको संक्रमणका कारण रोजगारी गर्न भारत लगायत बाहिरी देशमा गएका धेरै युवा कामविहीन भएर फर्किएका छन्। स्वदेशमा रहेका धेरैजसो उद्योगले भने आफ्ना उद्योग धन्दा चलाउन मजदुर पाएका छैनन्। सरकार, कामदार र रोजगारदाताबीच तालमेल नहुँदा बेरोजगारलाई रोजगारी पनि मिलिरहेको छैन।
लुम्बिनी प्रदेशभित्रका उद्योगमा करिब 1,50,000 भारतीय मजदुर छन्। कोरोना संक्रमणका कारण घर फर्केका करिब 50% मजदुर अझै काममा आएका छैनन्।
हामीलाई आवश्यक अनुसारको मजदुर पाउन सकेको छैन। त्यसले गर्दा सारा सबै उद्योगीहरूको डिमान्ड अनुसार हामीले चाहिँ अब जुन परिपूर्ति चाहिँ गर्न सकेको छैनौँ।
धेरै भारतीय मजदुर रहने इँटा, फर्निचर, गार्मेन्ट लगायतका उद्योगमा मजदुर अभाव छ। कोरोनाका कारण रोजगारी गुमाएर बसेका युवा घर घरै भए पनि रोजगारी पाउन सकेका छैनन्। सिप अभावमा युवाहरू बेरोजगार भएर बसेका छन् भने उद्योगीहरू सिपयुक्त मजदुर नपाएर पिरोलिएका छन्।
प्रदेश सरकारले एउटा फर्निचरको कार्पेन्ट्री तालिम दिएर ती तालिम सिकेकोहरूलाई सिप जानिसकेपछि ती उच्च चाहिँ तहका हुनेछन्, तिनलाई हामी चाहिँ खपत गर्न सक्छौँ र यहाँको फर्निचर उद्योगहरूसँग तालमेल गरेर सहकार्य गरेर अगाडि बढ्दाखेरि नेपाली श्रमिकले रोजगारी पाउने र हाम्रो चाहिँ यहाँको चाहिँ आय आर्जन पनि हुने।
उद्योगमा काम गर्न सम्बन्धित विषयको सिप चाहिन्छ। कोरोनाका कारण चौपट भएका उद्योगीहरू अदक्ष मजदुर उद्योगमा ल्याउन र आफ्नो भार बढाउन चाहँदैनन्। अदक्ष मजदुरलाई सिप सिकाउने र सिप सिकेपछि काम छोड्ने प्रवृत्ति रोक्न सरकारले सिपमा लगानी गरे मात्रै आफूहरू उद्योगमा रोजगारी दिन सक्ने उद्योगीहरूको भनाइ छ।
विदेशबाट फर्किएका नेपाली दाजुभाइहरूलाई अब यहाँका उद्योगमा रोजगारी चाहिँ अब उहाँहरूको आफ्नै एप्रोचका कारणले चाहिँ कतिपय प्रकृति मिल्ने उद्योगहरूमा उहाँहरूले रोजगारी चाहिँ पाएको र काम गरेको स्थिति छ।
कोरोनाका कारण रोजगारी खोसिएकालाई लागू हुने गरी लुम्बिनी प्रदेश सरकारले व्यवसायमा अनुदान, काममा सहजीकरण र सिप प्रशिक्षण लगायतका कार्यक्रम ल्याएको छ। तर ती कार्यक्रम कहिले कसरी सुरु हुने हुन् र कसले पाउने हुन् टुङ्गो छैन, जसले गर्दा रोजगारी गुमाएका व्यक्ति रोजगारीमा जोडिन र उद्योगी व्यवसायीले दक्ष जनशक्ति पाउन सकेका छैनन्। गत असारमै बजेट र कार्यक्रम ल्याए पनि सम्बन्धित मन्त्रालय पहिलो चौमासिक सकिँदासम्म कानमा तेल हालेर बसेको छ।
अदक्ष कामदारको रूपमा उद्योगहरूसित सम्झौता गरेर ती व्यक्तिहरूलाई त्यहाँ संलग्न गराउने, उनीहरूले मजदुरलाई दिने चाहिँ तलब उनीहरूले दिन्छन् भने केही राहत हामीले पनि दिएर उनीहरूलाई दक्ष कामदारको रूपमा 6 महिना 1 वर्षमा हामी तयार गर्ने योजनाका साथ अगाडि बढ्दैछौँ।
प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अनुसार लुम्बिनी प्रदेशमा कोरोना संक्रमणका कारण करिब 2 लाख नागरिक भारतबाट फर्किएका छन्। रोजगारी र शिक्षाका लागि तेस्रो मुलुक गएका करिब 60,000 स्वदेश आएका छन्। उनीहरूलाई स्वदेशमै रोजगारी दिन नसक्दा कतिपय युवा समस्या झेलेरै पुनः भारततिर फर्किन लागेका छन्। स्वदेशी उद्योग मजदुर अभावमा खुम्चने तर कामविहीन युवाहरूले स्वदेशमा रोजगारी नपाउने अवस्था हटाउन सरकार, रोजगारदाता र कामदारबीच तालमेल हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
सिप अभावमा बेरोजगार बस्नुपर्ने अवस्था किन आएको होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कैलालीको मालपोत र नापी कार्यालयमा सेवाग्राहीको भीड व्यवस्थापन हुन नसक्दा कोरोना महामारीको जोखिम बढ्दै गएको छ। दिनौँ सयौं सेवाग्राहीको भिड हुने कार्यालय आसपासमा न त सामाजिक दूरी कायम गरिएको छ, न त कसैले स्वास्थ्य सावधानी नै अपनाएका छन्। यसको व्यवस्थापनमा कार्यालय समेत उदासीन देखिएका छन्।
अगाडि अगाडि घुसाएर हुन्छ।
हामी आज 6-6 दिन भइहाल्यो यहाँ बसिरहेका छौँ, हामी 6-6 दिन भइसक्यो।
यो धनगढीको मालपोत र नापी कार्यालय परिसर हो। पछिल्लो 2 साता यतादेखि यो कार्यालयमा सेवाग्राहीको यस्तो भिड लाग्ने गरेको छ। सेवा लिन लाइन लागेका सेवाग्राहीले महामारीमा समेत स्वास्थ्य सावधानी अपनाएका छैनन्। टाढाबाट आएका सेवाग्राही होटेलमा बास बस्ने र बिहान सबेरैदेखि लाइन लाग्ने गर्छन्। स्वास्थ्य सावधानी नअपनाइँदा महामारी फैल्ने जोखिम बढेको छ।
यही हो जनताको सरकार। जनतालाई दुःख दिने पनि जनताको सरकार हुन्छ। ए हेर्नुहोस् तपाईँहरू यहाँ। अनि फेरि यहाँ भित्र चाहिने मालपोतभित्र कर्मचारीहरूले के गरिरहेका छन् भने हामी यहाँ लाइनमा लागेका छौँ, म बिहान 9 बजीदेखि यहाँ लाइनमा छु, हाम्रो काम भएको छैन। भित्र चाहिने कहाँबाट त्यहाँ भित्रबाट चाहिने त्यो फाइलहरू आएर तिनी फाइलहरू मात्र गइरहेका छन्।
दुईटा द्वार छ यता, एउटा जनताको द्वार छ, एउटा चाहिँ हुने खाने र यिनीहरूको कर्मचारीको द्वार छ।
मालपोत कार्यालय र राजस्व तिर्न खोलिएका बैंक काउन्टरमा न्यून कर्मचारी हुँदा काम कछुवा गतिमा हुने गरेको छ। त्यस्ता लाइन लाग्ने सेवाग्राहीले 4 घण्टासम्म लाइन बस्नुपर्ने गुनासो गरेका छन्।
बिहान 4 बजेबाट अनि लाइन लाग्नुपर्छ भन्ने सिस्टम भएर म लाइनमा लागेँ। लाइनमा लाग्दा लाग्दै अनि 9 बजे चाहिँ गेट चाहिँ खुलेको। यो 9 बजे गेट खुलिसकेपछि मलाई अनि पछाडेर पनि साथीहरू अगाडि गइसक्यो। मैले अहिलेसम्मलाई अनि जग्गा पास पाएकै छैन।
मालपोत र नापी कार्यालयमा कामको गति सुस्त छ, तर सेवा कसरी छिटो छरितो बनाउने भन्ने योजना समेत कार्यालय प्रमुखसँग छैन।
बाढ आएको जसरी आइरहेछन् मान्छे, उनलाई कसरी रोक्ने? त्यही एउटा उपाय छ सेड्युल। टोकन लाउँ भनेपछि टोकन थोरै हुन्छ, तिनले चाहिँ चलखेल गर्ने मौका पाउँछन् लेखापढीवालाले।
कैलालीमा कोरोना भाइरसको जोखिम उच्च छ। मालपोत कार्यालयकै कर्मचारीलाई समेत कोरोना संक्रमण देखिएपछि 2 पटक कार्यालय सिल गरियो। कार्यालय खुलेका बेला पनि कर्मचारीलाई घुस खुवाउने र दलाल मार्फत काम गराउनेहरूले भित्रभित्रै सजिलै काम सकेर हिँड्ने गरेका छन्। तर लाइनमा बसेर कार्यालयको नियमअनुसार काम गर्न खोज्ने सेवाग्राहीले घन्टौं उभिनुका साथै कर्मचारीबाट अनेक झन्झट र हैरानी खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
घन्टौं लाइन बसेर पनि समयमा काम नहुँदा सेवाग्राहीले झन्झट बेहोर्नु परेको छ। फेरि यसरी गरिने भिडभाडले भोलिका दिनमा भाइरसको संक्रमण नहोला भन्न सकिन्न। त्यसैले व्यवस्थित तरिकाको सेवा प्रवाहमा मालपोत कार्यालयको ध्यान पुगोस्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। काभ्रेबाट सिन्धुपाल्चोक जोडिने 41 किलोमिटरको लामीडाँडा मेलम्ची हेलम्बु सडक खण्डका विभिन्न ठाउँमा खाल्डाखुल्डी र हिलाम्य हुँदा यात्रु र सडक आसपासका स्थानीयले शास्ति भोग्नु परेको छ। काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक र नुवाकोट बेतुनीका 4 जिल्लाका यात्रुले प्रयोग गर्ने सडक बिग्रँदा वर्षौंदेखि आवतजावतमा समस्या भइरहेको छ।
काभ्रे पलाञ्चोकको अरानीको राजमार्ग हुँदै सिन्धुपाल्चोकको उत्तरी हेलम्बु क्षेत्रमा यात्रा गर्ने यात्रुले लामीडाँडा मेलम्ची हेलम्बु सडक खण्डको 41 किलोमिटर सडकमा बढी शास्ति बेहोर्नु परेको छ। यो सडक खण्डका विभिन्न स्थानमा 3 फिटसम्मका खाडल बनेका छन्। सडकमा सवारी साधन हिलोमा डुबाउँदै गुडाउनु पर्छ भने सडक पेटीमा यात्रु हिँड्न सक्ने अवस्थासम्म छैन। लामो समयदेखि सडक मर्मत हुन नसक्दा हिउँदमा धुलो र वर्षातमा हिलोको समस्या भोग्नु यात्रु र सडक आसपासका बासिन्दाको नियति नै बन्ने गरेको छ। उनीहरूले पटक पटक स्वच्छता आशिष कन्स्ट्रक्सन कम्पनीसँग सडक स्तर उन्नति र कालोपत्रे चाँडो गर्न माग गर्दै आएका भए पनि कुनै सुनवाई नभएको गुनासो गरेका छन्।
डर मर्ने र दह जमेका छन्, गरिहालौँ भन्दैन मान्छेले, गरिहाल्नु पर्ने यस्तो भयो भनेर चाहिँ गर्नुपर्ने। हेर्नुहोस्।
दैनिक दर्जनौं सवारी साधन आवत जावत हुने सडक 2058 सालमा कालोपत्रे भएको पनि थियो। तर इन्द्रावती नदीबाट दैनिक ढुङ्गा, गिटी र बालुवा बोक्ने टिफरले क्षमताभन्दा बढी भार बोकेर गुड्दा कालोपत्रे गरेको 5 वर्षमै सडक बिग्रियो। अहिले यहाँ पहिले गरेको कालोपत्रेको कुनै नाम निशान छैन। सडकमा जताततै खाल्टाखुल्टी भएकाले चालक र यात्रुले यात्रामा निकै कठिनाई भोग्नु परेको छ।
खालाखुल्ली अब नचली सुकै छैन, गाडी सब छुने हुन्छ, अलिअलि छल्दाखेरि दुर्घटनाको जोखिम त अलिक बढी छ।
आर्थिक वर्ष 2076-77 मा यो सडक स्तर उन्नतिका लागि 1 अर्ब रुपैयाँ खर्च गर्ने गरी बजेट छुट्याइएको छ, तर सडकको स्तर उन्नतिको काम भने हुन सकेको छैन।
हाम्रो तर्फबाट सम्बन्धित आयोजना सडक विभाग अथवा सङ्घीय मन्त्रालयलाई छिटो गर्नको लागि भन्ने कामहरू भइराखेको छ र हामी यसलाई निरन्तर फलो गरेर समयमै सम्पन्न गर्नको लागि जोड गर्छौँ।
हेलम्बु राजमार्गमा सुरक्षित यात्राका लागि दिगो रूपमा सडक निर्माण गर्न सडक विभागको ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी बालकृष्ण अधिकारीका साथ कमला पाखरिन, सिन्धुपाल्चोक।
वर्षौंदेखि मर्मतको पर्खाइमा रहेका यी सडक खण्डका कारण एक त आवत जावतमा समस्या भइरहेको छ भने अर्को दुर्घटनाको जोखिम पनि त्यत्तिकै छ। समयमै काम सम्पन्न गर्नेतर्फ सडक विभागको ध्यान जाओस्। तराईमा पोखरी आम्दानीको मुख्य स्रोत रहे पनि संरक्षणमा स्थानीय सरकारको ध्यान पुगेको छैन। माछा पालनका लागि व्यावसायिक रूपमा ठेक्का लगाएर वर्षेनी लाखौं रुपियाँ आम्दानी गरे पनि समय समयमा पोखरी सफाई भने गरिएको छैन। संरक्षण नहुँदा मिथिलाका पोखरीहरू जलकुम्भी झारले भरिएका छन् भने डिलहरू भाँसिँदै गएका छन्।
3 दशक अघिसम्म तराईका जिल्लामा खडेरी परेपछि सिँचाइको मुख्य स्रोत नै पोखरी हुन्थे। पोखरीबाट सिँचाइ गरेर किसानहरू धान फलाउँथे। गाउँमा आगलगी भए पोखरीबाटै पानी झिकेर निभाइन्थ्यो। तर ती पोखरीहरू अहिले यस्तो हविगतमा छन्। समय समयमा सरसफाई नहुँदा तेल्हा, मरहा, जलसागर, भागरसर, नरही, गित्ता लगायतका पोखरीहरू जलकुम्भी झारले भरिएका छन् भने पोखरीका डिलहरू भाँसिँदै गएका छन्।
पोखरीलाई सब सुचालित नगरेपछि अब त्यो त त्यसै भासिएर गएको छ। जनताहरूले त्यसलाई चाहिँ अतिक्रमण गरिरहेछ चारैतिरबाट।
तराईका पोखरीहरू आम्दानीका मुख्य स्रोत पनि हुन्। माछा पालनबाट एउटा स्थानीय तहले वार्षिक करिब 5 करोड रुपियाँसम्म आम्दानी गर्छन्, तर संरक्षण भने हुन सकेको छैन। पोखरीको आम्दानीको 20% रकम जीर्णोद्धार तथा सरसफाइमा खर्चिनु पर्ने नियम भए पनि पालना भएको छैन।
पोखरीले आय आर्जन पनि हुन्छ र कृषकलाई तपाईँको खेत पटाउनलाई पनि सहज हुन्छ। तर त्यसको सौन्दर्यीकरण गर्यो भने त त्यसले एउटा विकासको पूर्वाधारलाई पनि देखाइराखेको हुन्छ। त्यस कारणले गर्दा यी पोखरीहरूको संरक्षण सम्वर्धनमा हामी एकदमै हाम्रो ध्यान छ।
पोखरीको ब्याङ्कहरू चाहिँ तपाईँको ढल्ने अवस्थामा छ, त्यो इरोजन भइराखेको हुन्छ पानीले। त्यस कारण त्यसलाई पनि हामीले पोखरी संरक्षणको रूपमा लिएका छौँ। त्यसपछि पोखरीको चारैतिर संरक्षण गरिसकेपछि त्यसमा चाहिँ हामीले त्यो ठाउँ हेरेर अब डिपिआर गर्दाखेरि जहाँ जग्गा पर्याप्त छ त्यहाँ चाहिँ चिल्ड्रेन्स पार्कहरूको पनि हामीले अवधारणा ल्याएका छौँ।
छठ, जितिया लगायतका पर्वमा पोखरीको ठूलो महत्व छ। यिनले सांस्कृतिक पक्षलाई पनि उजागर गर्दछन्। त्यसैले स्थानीय तहहरूले बेला बखत पोखरीहरूको जीर्णोद्धार र सरसफाई गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
पोखरीको अस्तित्व नै सङ्कटमा पर्ने गरी भइरहेको हेलचेक्राइँ रोक्न स्थानीय निकाय नै अग्रसर बनौँ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। उब्जनी नहुने खेतबारी र पाखा भित्ताबाट थोरै परिश्रम र लगानीमै राम्रो आम्दानी लिन सकिने भएपछि पाँचथरका किसान तितेपाती खेतीमा लागि परेका छन्। औषधि बनाउन प्रयोग हुने तितेपातीका पात र डाँठसँगै बिरुवा बिक्रीबाट आम्दानी हुन थालेको छ।
पाँचथरको फिदिम नगरपालिकाका तिलकराम आङदेम्बेले 5 रोपनी क्षेत्रफलमा तितेपाती रोपेका छन्। रोपेको एक महिना नबित्दै आम्दानी लिन सकिने तितेपातीको डाँठ, पात र बिरुवा बिक्रीबाट वार्षिक प्रतिरोपनी 7,50,000 रुपैयाँ आम्दानी लिन सफल भएको उनको अनुभव छ।
अलैँची भन्दा अहिलेको मूल्यमा है, अलैँची भन्दा यसको खेती उत्तम देखेँ। अहिलेसम्म बिरुवा मात्रै 5 लाखको बिक्री भइसक्यो।
उनी मात्र होइन, पाँचथरको फिदिम नगरपालिका, हिलिहाङ, मिक्लाजोङ, फालेलुङ र तुम्बेवा गाउँपालिकाका किसान पनि तितेपाती खेतीमा जुटेका छन्। ढाड र नसाको समस्या भएका बिरामीको शरीर दुखाइ निको पार्ने औषधि निर्माणका लागि तितेपाती पाँचथरबाट काठमाडौँको यामासो प्राली नामक कम्पनीले प्रति किलो 50 रुपैयाँका दरले किनेर लैजान्छ। बिरुवा भने 1 रुपैयाँ प्रति गोटाका दरले बिक्री हुने गरेका छन्। किसानले उत्पादन गरेको तितेपाती कम्पनीले घरैमा आएर खरिद गर्ने भएपछि व्यक्तिगत जग्गाका साथै सहकारी मार्फत सामूहिक रूपमा पनि रोप्न थालिएको छ।
तुम्बेवा जडीबुटी कृषि सहकारी संस्था लिमिटेड दर्ता प्रक्रियामा पनि छौँ अनि 50-60 जना मिलेर अब यसलाई चाहिँ विस्तार गर्ने हाम्रो योजना छ।
तितेपातीबाट तयार हुने मोक्जा स्टिक जापान निर्यात हुने गरेको छ।
मोक्जा स्टिक नसा र ढाड दुखाइसँगै शरीरका विभिन्न रोगको उपचार अर्थात् मोक्जा थेरापीका रूपमा पनि प्रयोग हुने गरेको छ।
आन्तरिक वायुको रूपमा हामीले ग्यासलाई पनि लिन्छौँ होइन। पेटमा ग्यास बढ्यो भने पनि वायु बढेको मानिन्छ। त्यसले गर्दा वायुलाई पनि शमन गर्ने हटाउनेको रूपमा चाहिँ यसलाई तितेपातीलाई प्रयोग गर्न सकिन्छ र कफ बढेको छ भने कफलाई पनि हटाउने अथवा पगालेर निकाल्ने काम पनि यसले गर्छ होइन।
तितेपाती खेती र प्रशोधनसँगै मोक्जा स्टिक निर्माण गरेर जापान निर्यात गर्दै आएको यामासो प्रालीका अनुसार जापानबाट वार्षिक 6000 टन तितेपातीको माग हुने गरेको छ। तर नेपालमा अहिले यसको उत्पादन 400 टन मात्रै छ। व्यावसायिक तितेपाती खेतीको अभियानले गर्ने हो भने खेर गइरहेका खेतबारीमा पनि तितेपाती खेती गरेर आम्दानी लिन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, लुम्फाबुङ, पाँचथर।
पाखोबारीमा गरिएको तितेपाती खेतीले गरे जे पनि सम्भव छ भन्ने देखाएको छ। अझ पाँचथरमा उत्पादित तितेपातीले जापानसम्मै बजार पाउनु आफैमा पनि सुखद हो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।